प्रहरीले नुवाकोटको मेघाङ गाउँपालिका 4 का लवङ तामाङ, लमजुङको दोधी गाउँपालिकाका विद्यासागर लामिछाने, सर्लाहीका पुष्पराज खड्का, काठमाडौँ तारकेश्वरका सञ्जय घले, लक्ष्मी लामा तामाङ, निर्मला तामाङ, निमा तामाङ, लक्ष्मी श्रेष्ठ र श्रवण कुमार श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। कैलालीको भजनीका विजय कुमार शाह र भारत कोलकाताका शुभङ्कर पन्जा पनि पक्राउ परेका छन्। बैंक म्यानेजरकै आइडी प्रयोग। कृषि विकास बैंकको सिराहाको लाहान शाखा मार्फत विभिन्न 11वटा खातामा रकम ट्रान्सफर गरिएको र त्यसमध्ये 60 लाख निकालिएको प्रहरीले जनाएको छ। 12 जनाले ट्रान्सफर गरिएको खाताबाट पैसा निकाल्न जाँदा पक्राउ परेको प्रहरीको भनाइ छ। कृषि विकास बैंकका लाहान स्थित शाखाको आय व्यय विवरणमा रहेको नाफा रकम मध्ये 4 करोड 73 लाख रुपियाँ उनीहरूले विभिन्न खातामा ट्रान्सफर गरेका थिए। गैर कानुनी रूपमा 60 लाख निकालेको थाहा भएपछि बैंकले प्रहरीमा उजुरी दिएको थियो। रकम ट्रान्सफर गर्न बैंककै कर्मचारीको युजर प्रयोग भएको प्रहरीले जनाएको छ। बैंकले आफ्नो सफ्टवेयरभित्र छिर्नका लागि कर्मचारीलाई व्यक्तिगत युजर र पासवर्ड दिन्छ। आफ्नो व्यक्तिगत युजर प्रयोग गरेर मात्रै बैंकको प्रणालीभित्र छिर्न सकिन्छ। प्रणालीभित्र छिरेपछि उनीहरूले बैंकको नाफा र घाटा खातामा जम्मा भएको रकमलाई आफ्नो खातामा सारेका हुन्। उनीहरूले 7वटा खाताबाट पैसा झिकेका थिए। आन्तरिक खाताबाट रकम चोरी। लाहान शाखाका म्यानेजर रामसेवक यादवको युजरनेम र पासवर्ड प्रयोग गरी रकम ट्रान्सफर गरिएको थियो। म्यानेजर आन्तरिक तालिमका लागि काठमाडौँमा रहेका बेला उनको एकाउन्ट प्रयोग गरिएको हो। त्यसकारण यो प्रकरणमा लाहान शाखाकै कर्मचारी वा बैंक म्यानेजर पनि संलग्न रहेको ठानिएको छ। बैंकमा भएको नाफामध्ये केही रकम 11वटा खातामा ट्रान्सफर गरिएको छ। 4 करोड 73 लाख चोरी बैंक। कृषि विकास बैंकले भने अहिलेसम्मको अनुसन्धानबाट 4 करोड 73 लाख रुपियाँ विभिन्न खातामा ट्रान्सफर गरिएको र त्यसमध्ये 60 लाख रुपियाँ झिकिएको जनाएको छ। बाँकी रकम जुन जुन बैंकमा ट्रान्सफर गरिएको हो सोही बैंकमा रोक्का गरिएको छ। प्रहरीले निकालिएको मध्ये 31 लाख रुपियाँ बरामद भइसकेको जनाएको छ। आन्तरिक खाताको रकम ट्रान्सफर गरिएको भन्दै बैंकले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको जनाएको छ। सिस्टम ह्याक नभई मिलेमतोमा रकम ट्रान्सफर गरिएकाले सफ्टवेयर सुरक्षित रहेको बैंकको दावी छ। यसैबीच कृषि विकास बैंकले विनोद कोइरालाको संयोजकत्वमा 4 सदस्यीय समिति बनाएर घटनाको आन्तरिक छानबिन थालेको छ। लाहान शाखाका सबै कर्मचारी परिवर्तन गरी नयाँ पठाइएको छ। घटना हुँदा शाखामा कार्यरत कर्मचारीलाई निगरानीमा राखिएको छ। घटना हुँदा बैंकको लाहान शाखा प्रबन्धक रामसेवक यादव थिए। उनकै युजरनेम र पासवर्ड प्रयोग गरी रकम ट्रान्जेक्सन भएको थियो। मुख्य योजनाकार पिटर भनिने काले। कृषि विकास बैंकको लाहान शाखाबाट 4 करोड 83 लाख रुपियाँ चोरी प्रकरणको योजनाकार काले भनिने पिटर भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनी भारत बस्छन्। उनले नै नेपालका बैंक तथा वित्तीय संस्थाका ह्याक गरेर 5 अर्बभन्दा बढी रकम चोरी गर्ने योजना बनाएको प्रहरीको दावी छ। पिटरले नेपाली नागरिक प्रयोग गरेर कृषि विकास बैंक, कैलाश विकास बैंक र नबिल बैंकका साथै पानस रेमिट लगायतका वित्तीय संस्थाको क्रेडेन्सियल ह्याकिङ गरी रकम निकालेको प्रहरीको दावी छ। लुटेको रकम हुन्डी मार्फत भारत पठाउने गरिएको र ह्याकिङमा प्रयोग हुनेले 15 देखि 35% कमिसन पाउने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पानस रेमिटको उजुरीका आधारमा कृषि विकास बैंकको ह्याकिङ प्रकरण खुलासा भएको हो। पानस रेमिट नयाँ बानेश्वरबाट 12 लाख रुपियाँ लुटिएको थियो। त्यसपछि असोज 5 गते रेमिट कम्पनीले शङ्कास्पद गतिविधिबारे प्रहरीमा उजुरी गरेको थियो। त्यसपछि प्रहरीले राष्ट्र बैंकको सहयोगमा अनुसन्धान अघि बढाएको थियो।